ए, अनि कस्तो लाग्छ निलो साडीमा सजिनु भएको छ, यसरी हिँड्दा खुसी लाग्छ?
खुसी लाग्छ।
खुसी लाग्छ हामीलाई।
पहिला पहिला त हामीले नै तपाईँलाई हामीले नै छोराछोरी खोपाउन आउँदा लुकाएर हिँड्यो मारेर आयो भनेर। अहिलेको सबै कस्तो अहिले कस्तो भइसकेको छ परिवर्तन, खोजी खोजिकन आउँछ अहिले जम्मै
हामीले गएर यस्तो यसरी दिनपर्छ यस्तो भनेपछि उनीहरूले नि बुझे है।
परिवर्तन भइसक्यो अहिले जम्मै।
भइसक्यो अहिले त।
हो है?
अहिले त उनीहरू जानकार भएर यो दिन ल्याउनु पर्छ, यति गते आउनु भनेको छ, हामी त यसरी जानुपर्छ भन्छ।
जम्मै परिवर्तन भएछ अहिले
ए,
भनेपछि एकपल्ट भनेपछि जम्मै आउँछ गुरु लाएर। अहिले कस्तो परिवर्तन, उ बेला जम्मैले छोरछोरी लुकाएर हिँड्थे खोप दिन जाँदाखेरि। अहिले बच्चा त्यहाँदेखिको आएपछि बच्चा मरेन, त्यस्ता सुत्केरी मरेन, कति परिवर्तन भयो, कति परिवर्तन भयो।
तपाईँ।
कति गर्यो त्यस्तो गर्दाखेरि बस्या यहाँ खालि
बेसी आइनेहरू मात्रै हिँड्छ भनेर भने नि त ऊ बेला नबुझेर। अहिले त
अहिले बुझेका छन्।
बुझे,
अनि घर अरू के के भन्थे त्यो बेला तपाईँहरू यसरी सुत्केरी सुडेनी सिक्न जाँदा होइन, गाउँमा सेवा गर्छौँ भन्दा के के भन्थे गाउँलेले, छरछिमेकीले?
केही भन्दैन थिए हामीलाई, सबैले राम्रो गर्थे सबैले। त्यहाँभन्दा अघि तालिम नसिँदा नि हामी सुत्केरी हुने ठाउँमा बोलाइराखेको हो। त्यहाँबाट हस्पिटल पनि गएर म त अलि दिन बसेको थिएँ, त्यो हुनाले सबैले बोलाउँथे। काहीँ कसैले अहिलेसम्म तैँले फलानाले गरिन भन्ने जवाब पनि आएन हामीलाई। हामीले सुत्केरी कति कैयौँको साल झिक्यौँ, कैयौँको गऱ्यौँ। अहिले आएपछि
उनीहरूले रहन आउँछन्,
परारदेखि अब यहाँ आएछ भनेपछि हामीलाई सुख भयो। अझै यहाँ नपत्याएर पोहोर अस्तिसम्म सुत्केरी हुँदा हामीलाई बोलाउँदै थिए गाउँलेहरूले, ल तैँले गर्न भनेर अहिलेसम्म पनि बोलाउँदैछन्, तैँले गर्न, ए हस्पिटल लैजाऊ लैजाऊ।
अब हामीलाई तँ आएर त हेरिदिन पर्छ भने
अब हामीलाई नछो भनेको छ कसैले, ल हस्पिटल लिएर हिँड भन्ने गरेको छ, नत्र त हामीलाई बोलाउन आउँछ पहिला सुरुमा त।
नजिकै भयो भने हामीले लिएर आउने गर्भिणीलाई यहीँ सुत्केरी गराएर लिएर जान्थ्यौँ हामी।
कोही अनि कसैको मृत्यु भयो कि भएन तपाईँहरूले गराउँदा हस्पिटल पुर्याउन?
हामीले गराइकन कसै मृत्यु भएको छैन, हामीले गराएको ठाउँमा कसै पनि भएन। सोध्नुहोस् गाउँमा कसै पनि भएको छैन, एउटै तलमाथि परेको छैन।
एकजना पनि तलमाथि परेन।
बच्चा कति मर्थे मेरै नै अब 9वटा बच्चा पाएको ठाउँमा 5वटा बच्चा त छ नि, 4वटा मऱ्यो। अहिले मान्छे कसै बच्चा मऱ्यो भने थाहा छैन, कतै कतै काहीँ मात्रै हो, नत्र मऱ्यो भने थाहा छैन। अहिले कति परिवर्तन भयो, कति परिवर्तन भयो।
निमुनियाले जाने है बच्चा दक्षिणा लाग्यो भने
बच्चा दक्षिणा लागेछ भने मान्छे छ उ बेला। ल अहिले झाडु लाउनु मान्छेले कति छोडे हस्पिटल ल्याउँछन्, कति परिवर्तन भइसक्यो, कति परिवर्तन।
अहिले नबुझिया त छैन। हामीले गएर सम्झाउने, यसरी लिएर जानुपर्छ, यसरी खोप दिनपर्छ, केही हुँदैन भनेर भनेपछि उनीहरू त कति चलाक भए।
अहिले सबैले बुझायो,
अहिले त सबले बुझेछ।
अहिले सबैले बुझाएको छ। खोप दिने कति कति अरे भन्न आउँछ, झन् सोध्न आउँछ।
उब्रा उब्रा लगाए तोर जाउँ उब्राल थोर जाउँ।
तैपनि आफ्नो हजुर 15जना छौँ, 15जनामा अहिले 3जना छैन।
हामी कतिजना छौँ? कतिजना छौँ?
गर्छु भने एउटै घरको हुँदैन भने नमारे।
ए अनि त्यति बेला त महिलाहरूलाई त घरबाट बाहिर जाने भनेर।
3000, 4000 क्या
अब
होइन,
दरले सिकायो।
लान्छ ऊ त्यहाँ मेलामा गयो भने यसरी हेर्ने बेला छ बरु।
घरबाट बाहिर भन्दा नि घरमा छ। हाम्रै श्रीमानहरूले ऊ त्यो ड्राइभरहरूसँग केटा मान्छेहरूसँग त्यहाँ गयो भनेर कति रिस गर्थे केटा मान्छेहरूले सिकाउने भनेर है, कति रिस गर्थे। अनि त्यति बेला कति कुटाइ खाएर रातभरि गएर, राति आधा रातदेखि गएर बिहानभरिमा दिउँसो काम सहेर अनि त्यहाँबाट तालिममा जान्थ्यो कि है महिलाहरू।
नेपालको पशुपतिनाथको दोस्रो रूप भनेर चिनिन्छ। त्यो कारणले हामीले यहाँ आएको बसहरू, यहाँ सञ्चालन हुने बसहरूलाई पनि सूचनाको रूपमा लेखेर प्रचार प्रसार गरिरहेछौँ।